काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन शाह महानगरमा नीतिगत सुधार गर्ने योजनामा छन्। उनले शिक्षा, स्वास्थ्य र सेवाग्राहीहरूको पक्षमा गरेका पछिल्ला निर्णयहरूले उनी नीतिगत सुधारमा केन्द्रित रहेको पुष्टि हुन्छ। तर बालेनका निर्णयलाई कहिले राजनीतिक कर्मीहरूले विरोध गर्छन्, कहिले स्थानीयले साथ दिँदैनन् त कहिले उनको कदमलाई रोक्ने अनेक हत्कण्डा अपनाइन्छ। उनको विरोध गर्ने नेताहरू त आफै सकिँदै गएका छन्, विरोधीहरू पनि बिस्तारै आफै पछि हट्न थालेका छन्। तर यस्ता नीतिगत सुधारका योजनामा हामीसँग भएको 17 थरी ऐन कानुन नै तगारो बनेका छन्। अदालतले त्यही ऐन कानुनकै आधारमा फैसला सुनाउने गर्छ। एक आपसमा जेलिएको नेपालका 17 थरी ऐन कानुनले राजधानीमा केही नीतिगत सुधारका योजनाहरूमा भाँजो हालिरहेका छन्। पहिले अघि अघि बालेन्द्र, पछि पछि बुलडोजर सरर भन्थे, आजभोलि अघि अघि बालेन्द्र, पछि पछि अदालत भएको छ। आजको द रिपोर्टरमा महानगरले गरेका तर अदालतले रोकेका निर्णयहरू। सुरु गरौँ पार्किङ सम्बन्धी निर्णयबाट। काठमाडौँ महानगरमा मात्रै होइन, उपत्यकामा नै पार्किङको ठूलो समस्या छ। बढ्दो सहरीकरण, सवारीको चाप र घट्दो खुला स्थानको कारण काठमाडौँमा पार्किङ शुल्क उठाउने व्यवसाय निकै मौलाउँदै गएको छ। न्यु रोड लगायत कतिपय स्थानमा महानगरले नै शुल्क तोकेर पार्किङ गराउने जिम्मा अन्य कम्पनीलाई दिएको छ। तर व्यावसायिक भवनहरूको भने पार्किङ शुल्कमा मन लाग्दैछ। होटल, रेस्टुरेन्ट, अस्पतालले सेवा लिने सेवाग्राहीबाट पनि चर्को पार्किङ शुल्क उठाउँदै आएका छन्। यही विषयलाई मध्यनजर गर्दै काठमाडौँ महानगरले सेवा प्रदायक संस्थाहरूले सेवाग्राहीबाट पार्किङ शुल्क उठाउन नपाउने निर्णय गर्यो। महानगरको 13औं अधिवेशनले पारित गरेको आर्थिक ऐन 2080मा पार्किङ सम्बन्धी निर्णय गरिएको छ। महानगरको यो निर्णयपछि व्यावसायिक भवनहरूले यसको पालना गर्न थालिसकेका थिए। असोज 1 गतेबाट सेवा लिएको बिल देखाएपछि पार्किङ शुल्क तिर्नु पर्दैन थियो। कतिपय सेवा प्रदायक संस्थाहरूले पार्किङको चिटमा छाप हानेर पठाउने समेत गरेका थिए। तर उता सर्वोच्चमा रिट पर्यो, महानगरको उक्त निर्णय रोकियो। मङ्सिर 20 गते प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहित न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई, न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीश सुषमा लता माथेमा र न्यायाधीश कुमार रेग्मीको संवैधानिक इजलासले उक्त रिट निवेदनमाथि सुनवाई गर्दै सम्पत्ति उपभोग गर्ने वा व्यवसाय गर्ने अधिकारमा अङ्कुश लगाउने अधिकार स्थानीय तहलाई नभएको भन्दै संविधानको व्याख्या गरियो। महानगरले सेवा नलिने व्यक्तिबाट पार्किङ शुल्क उठाउन रोकेको थिएन। होटल तथा सपिङ सेन्टरमा घुमेर मात्र फर्कनेहरूले पार्किङ शुल्क अनिवार्य तिर्नु पर्थ्यो, तर महानगरको उक्त निर्णय गर्ने अधिकार छैन भन्दै अदालतले नै रोक्यो। यता अधिकार प्राप्त निकायले सेवाग्राहीको हित हुने निर्णय गरेनन्। अहिले काठमाडौँ महानगरमा पुनः पार्किङमा मनपरी चल्न थालेको छ। महानगर सुधारको लागि गरिएको अर्को निर्णय थियो सुर्तीजन्य पदार्थको सेवन र बिक्रीमा गरिएको निषेध। काठमाडौँ महानगरले मङ्सिर 12 गते सूचना जारी गर्दै प्लास्टिकमा प्याकेजिङ गरिएका खैनी, गुटखा, पानपराग वा यस्तै प्रकृतिका मुखमा राख्ने, रस लिने वा सेवन गर्ने सुर्तीजन्य पदार्थहरूको बिक्री निषेध गर्ने सूचना जारी गर्यो। मङ्सिर 12 को सूचनामा उक्त सूचना जारी भएको दिनको 15 दिनपछि यस्ता सामग्रीहरू बेच्न नपाइने भनिएको थियो। मङ्सिर 27 पछि नियम कार्यान्वयनमा आयो।
सार्वजनिक स्थलको 100 मिटर वरिपरि बेच्न र सेवन गर्न प्रतिबन्धित गर्ने। सुर्तीजन्य पदार्थ पाइएमा दुई पटकसम्म जफत गरिने, तेस्रो पटक पाइएमा पसल समेत बन्द गर्न सक्ने।
नियम विपरीत बेचिएका सुर्तीजन्य पदार्थहरू नगर प्रहरीले जफत गर्न थाल्यो, तर महानगरको यो नियम 2 दिन पनि टिक्न पाएन। मङ्सिर 29 गते उच्च अदालत पाटनबाट अन्तरिम आदेश आयो। मुद्दाको अन्तिम किनारा नलागेसम्म मङ्सिर 12मा जारी गरिएको सूचना कार्यान्वयन नगर्नु। श्रीराम टोबाको उद्योगले दर्ता गरेको रिटमा उच्च अदालत पाटनका न्यायाधीश जनक पाण्डे र ब्रजेश प्याकुरेलको इजलासले उक्त अन्तरिम आदेश दिएको हो। अहिले फेरि उसै गरी सुर्तीजन्य पदार्थको बिक्री वितरण भइरहेको छ। अब कुरा गरौँ हिन्दी सिनेमाबारे। भारतीय चलचित्र आदिपुरुष बजारमा आयो। उक्त चलचित्रको ट्रेलरमा नै जानकी भारतकी छोरी भन्ने आशयको भनाई समावेश गरिएको थियो। महानगरका प्रमुख बालेन शाहले ठाडो आदेश दिए, जानकी भारतकै छोरी भएको आशय दिएको चलचित्र आदिपुरुष महानगरको हलमा नचलाउनु। बालेनले असार 4 गते भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएका थिए। बालेनको उक्त निर्देशनपछि नेपाल चलचित्र सङ्घ अदालत पुग्यो। 3 दिनपछि उच्च अदालत पाटनले हिन्दी चलचित्र चल्न नदिने बालेनको निर्णयलाई रोक्यो।
न्यायाधीश धीरबहादुर चन्दको इजलासले अन्तरिम आदेश जारी गर्दै उक्त निर्णय रोकेका थिए। त्यसपछि उक्त चलचित्र नेपालमा निर्वाध चल्यो। तल्लो स्तरको डायलग समावेश भएको र तथ्यभन्दा बाहिर रहेर चलचित्र निर्माण भएको भन्दै आदिपुरुष लेखक मनोज मुन्तासिरको चर्को आलोचना भएको थियो। त्यसपछि मुन्तासिरले नेपाल पहिले भारतकै खण्ड भएको तथ्यहीन जवाफ दिएका थिए।
तो अगर हम भारत की बेटी कह रहे हैं सीता को, तो नेपाल कौन सा भारत से अलग था? नेपाल तो अभी 1903 या 4 की बात है जब नेपाल भारत से अलग हुआ है। Nepal was very much India.
भारतमा समेत ब्यान लगाउनु पर्ने भन्दै चर्को आलोचना भएको चलचित्रलाई नेपालमा कुनै रोकटोक भएन। अहिले पनि नेपालमा भारतीय चलचित्रकै दबदबा छ। पूर्ण रूपमा भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउनु पनि त्यति व्यवहारिक नहोला, तर नेपालको बारेमा तथ्य नै तोडमोड गर्ने, नेपाललाई तस्कर र आतङ्कवादको आश्रयस्थलको रूपमा चर्चा गर्ने, निर्मम र बालबालिकामा गम्भीर असर गर्ने दृश्यहरू समावेश भएका चलचित्रहरूले पनि निर्बाध सेन्सर पास पाउने गरेका छन्। यस्ता विषयमा पनि नेपाल धेरै उदार भएको भन्दै बेला बेला आलोचना भइरहेका छन्। यी त भए अलिक दोधारे वा स्थानीय तहलाई दिएको अधिकारको सम्बन्धमा बाझिने विषयहरू। नितान्त महानगरकै क्षेत्राधिकारभित्र पर्ने र सिधै गैर कानुनी देखिने विषयमा समेत अदालतको आदेशका कारण बालेन पछि हट्नु परेको उदाहरण छ, जस्तो कि नर्विक अस्पतालको संरचना। 2079 असार 23 गते बालेन आफैले चौधरी ग्रुपले सञ्चालन गरेको नर्विक अस्पतालले ओगटेको सरकारी जग्गामा बनेको भवनमा सूचना टाँसेका थिए। सो जग्गा सरकारी थियो। सरकारी जग्गा भाडामा दिन मन्त्री परिषदले निर्णय गर्नुपर्दथ्यो, तर यहाँ उक्त प्रक्रिया पूरा भएको थिएन। साथै महानगरमा नक्सा पास समेत भएको थिएन। बालेनले उक्त भवन 24 घण्टाभित्र हटाउन निर्देशन दिएका थिए। उक्त भवनमा अस्पतालका अत्यावश्यक सामग्री राखिएको हुनाले महानगरले पनि केही दिन लचकता देखायो र समय थप्यो। 2079 साउन 25 गते सर्वोच्च अदालतले नै नर्विकको संरचना हटाउने कुनै कार्य नगर्न निर्देशन दियो। भवन निर्माण गर्नु अघि नै नक्सा पास गर्नुपर्ने अनिवार्य नियम हो, तर यहाँ सामान्य नियमको पालना भएको थिएन। अर्कोतर्फ सरकारी जग्गा भाडामा लिँदा प्रक्रिया पूरा गरेको थिएन। सार्वजनिक जग्गाको संरक्षण गर्ने जिम्मा स्थानीय तहकै हो। यद्यपि मुद्दा अझै विचाराधीन छ। 2079 मङ्सिर 12 गते डोजर लिएर महानगरको टोली थापाथलीको सुकुम्बासी बस्तीमा पुग्यो, तर त्यो दिन अवस्था तनावग्रस्त भयो। नगर प्रहरीसँगै अन्य धेरै घाइते भए। त्यसपछि पनि महानगरले निरन्तर ताकेता गरिरह्यो। कहिले सूचना जारी गर्ने त कहिले डोजर नै लिएर जाने कार्यले निरन्तरता पाए। महानगरले नदी क्षेत्रका सार्वजनिक जमिनमा बनेका संरचना हटाउन पटक पटक सूचना जारी गरेको थियो। सो समयमा सुकुम्बासी बस्तीमा बस्नेहरू वास्तविक सुकुम्बासी नभएको भन्ने विभिन्न तथ्यहरू बाहिर आए। आफूलाई सुकुम्बासी बताउनेहरू अदालत गए। त्यतिबेला उपत्यका विकास प्राधिकरणले पनि सूचना जारी गरेको थियो। महानगर प्राधिकरण र भूमि सम्बन्धी बनेको आयोगबीच अनेक विवाद सतहमा आए। यता 2079 चैत 17 गते उच्च अदालतका न्यायाधीश धीरबहादुर बस्नेतको एकल इजलासले बस्तीमा डोजर चलाउने कार्य रोक्न अन्तरिम आदेश दियो। 2080 वैशाख 4 गते न्यायाधीशद्वय दुर्गाबहादुर विश्वकर्मा र दिपेन्द्र अधिकारीको इजलासले पनि चन्दकै आदेशलाई निरन्तरता दियो। यद्यपि 2080 वैशाख 13 गते न्यायाधीशद्वय राज्यलक्ष्मी बज्राचार्य र नारायण प्रसाद पौडेलको संयुक्त इजलासले यसअघि जारी भएका अन्तरिम आदेशलाई खारेज गरिदिएको छ। पछिल्लो समय भने महानगरले बस्ती हटाउन खासै चासो देखाएको छैन। बालेनले आफू मेयर भएपछि सुरुमा फोहोर व्यवस्थापनमा चासो देखाएका थिए। त्यसपछि महानगरले अवैध संरचनामा डोजर चलाउन थाल्यो। त्यसपछि बालेन टुकुचा पसे। वर्षौंदेखि गायब पारिएको खोला बालेनले खोतलेर निकाले पनि। टुकुचा खोलालाई नक्साबाटै गायब पारेर खोलामाथि संरचना ठडिएका थिए। बालेनले 2079 भदौबाट टुकुचा खोज्न संरचना खोतल्न थाले। सो क्रममा गायब पारिएको खोला भूमिगत रूपमा बगिरहेको भेटियो।
होइन, हाम्रो प्राविधिकहरू हुनुहुन्छ नि त, प्राविधिकहरूले चाहिँ हेर्नुभयो, त्यसपछि गएर सबै डिमार्केसन गर्नुभयो, माथिको हेर्नुभयो, तलको हेर्नुभयो, अनि टेक्निकल हिसाबले उहाँले त्यो पत्ता लगाउनु भयो। त्यो पत्ता त्यहीँ छ भन्ने लागेको थियो, त्यहीँ भेटियो।
तर ती सम्पत्तिका मालिकहरू व्यक्तिगत सम्पत्तिमा हस्तक्षेप भएको भन्दै अदालत पुगे। 2079 माघ 18 गते उच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र राज्यलक्ष्मी बज्राचार्यको संयुक्त इजलासले जग्गाधनीको सहमति बिना संरचनामा असर पर्ने कुनै कार्य नगराउन महानगरलाई आदेश दियो। राप्रपाको केन्द्रीय कार्यालयको भवनमा त अचम्म भयो। महानगरको अनुसार धुम्बाराईमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको भवन हाइटेन्सन मुनि छ। महानगरले उक्त संरचना अवैध ठहर गर्दै 2080 साउन 15 गते खाली गर्न 3 दिने अल्टिमेटम दिएको थियो। राप्रपाले घर खाली गरेन।
महानगरको टोली भत्काउन पुग्दा राप्रपाका नेता कार्यकर्ताले अवरोध गरे। त्यसपछि उच्चका न्यायाधीश सुभाष पौडेल र नारायण प्रसाद पौडेलको संयुक्त इजलासले रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म भवन भत्काउने कार्य नगर्न आदेश दियो। मङ्सिर 27 गते उच्च अदालत पाटनका न्यायाधीश हरिप्रसाद पौडेल र पुरुषोत्तम ढकालको संयुक्त इजलासले पनि पार्टी कार्यालय नभत्काउन आदेश दियो। त्यति मात्र होइन, उक्त भवनको नक्सा पास गरिदिन पनि अदालतले परमादेश दियो। त्यस्तै विद्यालय व्यवस्थापन समिति खारेज गरेर वडाध्यक्षलाई नै समितिको अध्यक्ष बनाउने महानगरको निर्णयलाई पनि सर्वोच्चले शिक्षा ऐन विपरीत भएको भन्दै कार्यान्वयन नगर्न आदेश दिएको छ। नेपालमा फरक फरक निकाय सञ्चालनका लागि फरक फरक ऐन कानुन छन्। उक्त कानुनमा अनेकौं लुपहोलहरू छन्। कहिले अधिकार बाजिन्छन्, कहिले क्षेत्राधिकार मिल्दैन। अधिकार र क्षेत्राधिकार दुवै हुनेहरूलाई नीतिगत सुधारमा ध्यानै छैन। सुधार गर्न चाहनेसँग अधिकार छैन। अनि अदालतमा रिट पर्छ, सुनवाई हुन्छ, ऐन कानुन खोजिन्छ, त्यहाँ निर्णय गर्नेको नियत सही हुँदा हुँदै पनि पछि हट्नुको विकल्प हुँदैन। न्यायाधीशले पनि त्यही ऐन कानुनकै आधारमा आदेश वा फैसला सुनाउँछन्। अनि यस्तै हुन्छ, बालेन निर्णय गर्छन्, अदालत उल्ट्याइदिन्छ।